प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत 11 वर्षमा देशमा कतिपय साहसिक आर्थिक सुधार निर्णयहरूले गर्दा देशको अर्थतन्त्र तथा देशको आर्थिक विकासले एउटा नयाँ गति प्राप्त गरेको छ। यसै विषयमा आज चर्चा गर्न हामीसित उपस्थित हुनुहुन्छ श्री गुरुचरण सिंह होरा। उहाँ चार्टर्ड एकाउन्टेन्ट 1985 सालदेखि हुनुहुन्छ। उहाँ CIIA उत्तर बङ्गालका पूर्व अध्यक्ष रहनुभएको छ। ICAI Siliguri शाखाका पनि उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। उत्तर बङ्गाल विश्वविद्यालयको कानुन विभागमा अनरेरी लेक्चरर हुनुहुन्थ्यो। ख्यातिप्राप्त प्रतिष्ठित समाजसेवी पनि हुनुहुन्छ। जीएस होराजी, आकाशवाणी खरसाङ समाचार कक्षमा हाम्रो स्टुडियोमा तपाईलाई स्वागत जनाउँदछौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
होराजी, म अशोक चौरसिया। विगत 11 वर्षमा भारत सरकारले आर्थिक क्षेत्रमा ऐतिहासिक र साहसिक कदमहरू चालेको छ, जुन कदमले देशको अर्थव्यवस्थालाई एउटा नयाँ गति, दिशा र प्रगतिलाई मार्ग प्रशस्त गरेको छ। यसबारे तपाईले के कस्तो अनुभव गर्नुहुँदैछ?
यो इकोनोमिक रिफर्म चाहिँ कन्टिन्युस प्रोसेस हो। विगत 10 वर्ष 2014देखि धेरै ठुलो डिसिजनहरू सरकारले साहसिक डिसिजनहरू लिएको छ। यसको कारण इन्डिया चाहिँ फास्टेस्ट ग्रोइङ इकोनोमी बनाइदिएको छ। Driving growth through bold economic reforms, यो चाहिँ सरकारको आर्थिक सुधारको लागि यो गति पाएको छ। यो बारेमा बात गर्दा हामी धेरै सुधारहरूको बारेमा बात गर्नु सक्छ आज।
हजुर। जीएस होराज्यू विभिन्न भाषाका विज्ञ हुनुहुन्छ। उहाँ नेपाली भाषा, पन्जाबी भाषा, बङ्गला भाषा, अङ्ग्रेजी, यो धेरै भाषामा उहाँले धारा प्रवाहित रूपमा आफ्नो वक्तव्य राख्नुहुन्छ। होराजी, भारत सरकारले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा 2014 पछि केही प्रमुख र साहसिक आर्थिक सुधारका पाइलाहरूबारे हाम्रा श्रोताहरूलाई प्रकाश पार्नुहुन्छ?
धन्यवाद अशोक चौरसियाजी। मेरो मातृभाषा त पन्जाबी हो, तर आज म बेसी नेपालीमै बोल्छु यहाँ खरसाङ अल इन्डिया रेडियोमा।
हजुर हजुर
तपाईँले सोधेको के के सुधारहरू यो 10 वर्षमा मोदी सरकारको नेतृत्वमा भएको छ, त्यो बोल्दा हामी कतिहरू जे सुधारहरू छ त्यसमा चाहिँ लिडिङ सुधारहरूको बात गर्दाखेरि फर्स्ट चाहिँ हो जीएसटी ल्याउनु। जीएसटी 2017मा ल्याएको छ। त्यहाँ त्यो टाइममा यस्तो लाग्दै थियो कि जनताले साह्रो पर्छ, जीएसटीमा डिफिकल्टी हुन्छ, मेन्टेन गर्नु सक्दैन, न्यू कानुन आएको। तर ओभर the years त्यो चाहिँ अहिले सबैले बुझ्यो कि GST is good for the development of economy. 2016मा नोटबन्दी ल्याएको, त्यो टाइममा धेरै असुविधा जनताले सोचेको असुविधा भएको पनि थियो, but for long term economic development of the country now everybody understand, सबैले बुझ्यो कि नोटबन्दी was a very bold and साहसिक स्टेज थियो।
हजुर।
अरू सुधारहरू बोल्दाखेरि insolvency and bankruptcy code, FDI liberalisation, PSU disinvestment, banking sector reforms, digital India, UPI revolution, make in India, startup India, labour law reforms, ease of doing business, यो स्टेपहरूले हाम्रो इकोनोमिक सुधारको विशेष गति दिएको छ।
होराजी, तपाईँले जीएसटी को कुरा गर्नुभयो र भारत सरकारले 2016मा नोटबन्दी गर्यो। नोटबन्दीको मूल लक्ष्य थियो भ्रष्टाचार मुक्त सुशासन दिनु र फेक करेन्सीहरू जुन भारतमा चल्दै थियो र टेरोरिस्टहरूलाई यो प्रकारले जुन फन्डिङ हुन्थ्यो त्यो फन्डिङलाई रोक्नुको निम्ति 500 र 1000 को नोट अचानक प्रधानमन्त्री नरेन्द्र मोदीजीले 8 नोभेम्बर 2016 को दिन बन्द गर्ने घोषणा गर्नुभयो। र यो नोटबन्दीले लागेको थियो देशको अर्थव्यवस्थालाई धक्का पुग्छ होला, देशको आर्थिक गति कमजोर हुन्छ होला। अनि लगत्तै 1 जुलाई 2017 मा जीएसटी यानि वस्तु र सेवा कर, वन नेसन वन ट्याक्स, जसको स्ल्याब थियो 5%, 12%, 18%, 28% र लग्जरी चिजहरूमा 40% सम्म। र नोटबन्दी र जीएसटी जुन मोदी सरकारले ल्यायो र एउटा ठुलो क्रान्तिकारी र साहसिक निर्णय थियो, यसबारे तपाईँको एनालाइसिस के छ?
नोटबन्दी असुविधा त गरे जो टाइममा आयो, तर नोट ल्याएर चेन्ज गर्नु, ब्याङ्कमा लाइन दिनु अलि प्रब्लम त थियो, थिएन त्यस्तो हामी बोल्नु सक्दैन। तर लङ टर्म डेभलपमेन्ट इकोनोमीको लागि चाहिँ यो साहसिक कदम थियो, म यही भन्नु सक्छु। यो नोटबन्दीको कारणमै अब हेर्नुहोस् डिजिटल इकोनोमी हामी कता गएको छ, युपिआई पेमेन्ट छ, डिजिटल करेन्सी छ। अब त्यसमा चाहिँ छोटो सानो सानो बिजनेसम्यानहरू पनि तपाईँ हेर्नुहोस् युपिआई लिएर गुगल पे लिएर काम गर्दैछ, तिनीहरूको पनि पहिला कोही एक्जिस्टेन्स थिएन। तपाईँ हेर्नुहोस् रोड साइडमा पनि एउटा सानो सब्जी बेच्नु दोकान, फल बेच्नु दोकान, चाको स्टल, तिनीहरूमा पनि त्यो क्युआर कोड लिएर बसेको छ।
हजुर हजुर, क्युआर कोड
20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ पेमेन्टहरू पनि 100 रुपियाँ, 200 रुपियाँ पेमेन्ट पनि दिनु पनि सजिलो भयो, लिनु पनि सजिलो भयो। अब नोट गिन्नु पर्दैन, अनलाइन हुँदैछ।
भने अनलाइन हुँदैछ ट्रान्जेक्सन।
तिनीहरूको के सुविधा भयो, तिनीहरूको एक सालमा एउटा टोटल ट्रान्जेक्सनको रेकर्ड हुन्छ।
हजुर हजुर
तिनीहरूलाई ब्याङ्कमा त रेकर्ड देखायो भने लोन पाउनु सक्छ। तिनीहरू पनि एक्जिस्टेन्सको इस्टाब्लिसमेन्ट भयो। पहिला प्रब्लम थियो, तिनीहरू के बिजनेस गरेको त्यसो कोही एभिडेन्स थिएन। अब चाहिँ एभिडेन्स भयो, तिनीहरूलाई ब्याङ्कको सपोर्ट पनि पाउँछ, ग्रो गर्दैछ हाम्रो इकोनोमी पनि, सजिलो पनि भयो ट्रान्जेक्सनहरू।
हजुर हजुर हजुर
हामी चाहिँ पहिला अर्को कन्ट्रीमा, वेस्टर्न कन्ट्रिजमा ट्राभल गर्दाखेरि हेर्दै थियो, यहाँ त डलर पनि लिँदैन, अनलाइन पेमेन्ट गर्नु हामीलाई साह्रो हेबिट थिएन। अब चाहिँ प्र्याक्टिस भयो त्यो क्रेडिट कार्डमा डेबिट कार्ड युज गर्नु, युपिआई पेमेन्ट गर्नु।
हजुर हजुर।
हाम्रो कन्ट्रीमा पनि त्यस्तो हेर्दैछौँ हामी, like European countries, like western countries, हामी यहाँ अमेरिकन कन्ट्रिज, हामी यहाँ इन्डियामा पनि अहिले डिजिटल ट्रान्जेक्सन हामी टोटल ट्रान्जेक्सन बढेको छ। तपाईँ
होराजी, तपाईँले भनेको अनुसार यो नोटबन्दी एउटा भारत सरकारको लागि र जनताको निम्ति च्यालेन्ज थियो, तर यो पछि डिजिटल करेन्सीको रूपमा आएपछि, डिजिटल प्लेटफर्म विकसित भएपछि यो एउटा वरदान पनि भयो। अहिले नोट बोक्नु पर्दैन, मोबाइलमा भइहाल्छ, युपिआई पेमेन्ट भइहाल्छ, अनलाइन ट्रान्जेक्सन भइहाल्छ। यसले गर्दाखेरि र यो एउटा ठुलो इकोनोमिक रिफर्म यसलाई मान्न सकिन्छ, होइन?
यो पनि हो। अनि यो डिजिटल इकोनोमीमा एउटा फाइदा के भयो कि मनीको ट्रेल हुँदैछ, त्यसको कारणले ट्याक्स पनि बढ्दैछ।
हजुर हजुर हजुर
नम्बर अफ ट्याक्स पेयरहरू कति बढेको छ, त्यो पनि एउटा डेभलपमेन्टको रिजन छ।
हजुर हजुर हजुर
अब जीएसटी कलेक्सन बढेको पनि एउटा त्यसको पछि त्यसको ब्याकग्राउन्डमा पनि यसको एउटा अवदान छ कि डिजिटल इकोनोमी, हामी डिजिटल करेन्सीमा ट्रान्सफर हुँदैछ भने जीएसटी पनि बढ्दैछ, इन्कम ट्याक्स पनि बढ्दैछ, ट्याक्स पेयर बढ्दैछ। This is for the whole nation development, economic डेभलपमेन्टको लागि एउटा वरदान भयो।
हजुर। होराजी, यो जीएसटी प्रणाली ल्याएर सरकारले जुन इन्कम ट्याक्स, सेल ट्याक्सको अफसरहरूको लालफिताशाही, जीएसटीद्वारा यो जुन कर प्रणाली थियो, जुन सिस्टम, त्यसलाई के कतिको सरल बनायो?
2014 से पहले इतने सारे टैक्स थे, यानी एक प्रकार से टैक्स का जंजाल था और उसके कारण बिजनेस की कॉस्ट और परिवार का बजट दोनों ही कभी भी संतुलित नहीं हो पाते थे, उसे कंट्रोल करना मुश्किल था।
जीएसटीदेखि पहिला यहाँ नम्बर अफ ट्याक्सेस धेरै थियो, जस्तो VAT, value added tax, excise, service tax, central sales tax, octroi, यस्तो विभिन्न ट्याक्सहरू थियो।
हजुर हजुर हजुर
त्यो पुरो चाहिँ कम्बाइन गरेर एउटा ल ल्याउनु भयो goods and service tax GST, यो पुरो देशको लागि एउटा कर प्रणाली भयो।
हजुर।
अब यसमा पनि सुधार पनि हुँदैछ। जस टाइममा जीएसटी स्टार्ट गरेको त्यही टाइममा कति 70-80 हजार करोड जस्तो कलेक्सन हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यो 2 लाखको पास आयो। अहिले लास्ट चाहिँ 1.84 lakhs crore monthly average आउँदैछ।
हजुर।
लास्ट इयर 24-25मा 22.08 lakh crore total collection भयो। त्यो यो कलेक्सन चाहिँ बढ्दैछ। त्यो अल्टिमेटली कलेक्सन भएको मनी चाहिँ डेभलपमेन्टमा युज हुन्छ, कन्ट्रीको डेभलपमेन्ट, नेसनल डेभलपमेन्टका लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि पुरो ट्याक्स बढ्दैछ त्यसमा।
हजुर।
त्यो एउटा फर्मल इकोनोमीको सुधार हुँदैछ, बढ्दैछ फर्मल इकोनोमी हाम्रो कन्ट्रीको।
हजुर। खुराजी, 2017मा जीएसटी लागू गरेर 2025मा नेक्स्ट जेन जीएसटी लागू भयो र प्रधानमन्त्री नरेन्द्र मोदीजीले यसबारे विस्तारपूर्वक भन्नुभएको छ।
यानी 1000 के शर्ट पर पहले 117 था, 2017 में जब हम जीएसटी लाए तो 50 हो गया। और अब 22 सितंबर को लागू हुए रेट्स के बाद 1000 रुपये के उसी शर्ट पर सिर्फ 35 रुपये टैक्स के रूप में देने होंगे। 2014 में toothpaste, shampoo, hair oil, shaving cream, इन सभी पर अगर कोई 100 रुपया खर्च करता था तो इन पर 31 रुपये टैक्स देना पड़ता था। 100 रुपये पर 31, यानी 100 रुपये का बिल 131 रुपये का बनता था। ये 2014 के पहले की बात कर रहा हूं मैं। 2017 में जीएसटी आया तो 100 रुपये का यही सामान 118 रुपये का हो गया, 131 से कम होकर के 118। यानी हर 100 रुपये के बिल पर 13 रुपये सीधे बच गए। अब जीएसटी की अगली पीढ़ी में, यानी इस बार जो जीएसटी का रिफॉर्म हुआ है, ये सामान 100 रुपये पर 5 रुपया 105 रुपये का हो गया है।
र यो नेक्स्ट जेन जीएसटीमा पहिलाको जीएसटी दरहरू 5%, 12%, 18, 28 र 40% पाँचवटा स्ल्याबहरू थियो र अहिले यो स्ल्याब दुईटामा परिवर्तित गरिदिएको छ। एउटा स्ल्याब हो 5% र 18% हो। र यसरी यसले आम मान्छेलाई कतिको राहत दिएको छ?
यो चाहिँ एउटा साहसिक कदम छ सरकारको, जो जीएसटीमा सुधार ल्याउनु। यो चाहिँ हामी पब्लिकले, ट्याक्स एक्सपर्ट्सहरूले एक्सपेक्ट गरेको थियो यो रेटहरू कम गर्नु। जीएसटी सुरु गर्नुको टाइममा पनि यो तपाईँ जस्तो भन्नुभयो 5, 12, 18, 28, 40 पाँचवटा रेट दिएको थियो। अब दुईवटा त होइन, तिनटै छ, तर 40मा चाहिँ आइटम चाहिँ कम्ती भयो। कोहीले चाहिँ लग्जरी आइटम भन्छ, कोहीले सिन आइटम भन्छ, त्यो लिमिटेड एक्सेप्सनल भयो 40।
हजुर हजुर।
इन प्र्याक्टिकली दुइटै चाहिँ छ, 5 र 18।
हजुर हजुर।
12 चाहिँ खतम भयो, 28 चाहिँ खतम भयो। त्यहाँ चाहिँ पब्लिकले धेरै बेनिफिट हुन्छ। अब ट्याक्स सरकारको चाहिँ यस्तो एस्टिमेट छ 48,000 करोडको रेभेन्यू लुज गर्छ, तर मेरो हिसाबमा त अल्टिमेटली लुज हुँदैन।
हजुर हजुर।
त्यसमा चाहिँ यो बेनिफिट चाहिँ पास अन हुन्छ टु कन्ज्युमरलाई। कन्ज्युमरले चाहिँ पास पैसा बेसी हातमा भयो भने बेसी खर्च गर्छ, इकोनोमीमा जान्छ पैसा। नम्बर 1।
हजुर हजुर।
नम्बर 2, रेट कम्ती भयो भने, सरलीकरण भयो भने, कम्प्लायन्स कम्ती भयो भने रेजिस्ट्रेसन बढ्छ, बेसी यहाँ बिजनेसम्यान चाहिँ जीएसटीमा आउँछ, सानो सानो बिजनेसम्यान पनि आइहाल्छ यहाँ।
हजुर
अरू चाहिँ कम्प्लायन्स चाहिँ बढ्छ। तपाईँ हेर्नुहोस्, यति एउटा ल थियो, त्यहाँदेखि जीएसटी आएर कस्तो ट्याक्स कलेक्सन बढ्दैछ।
हजुर हजुर। हजुर
यो चाहिँ लस अल्टिमेटली हुँदैन, ट्याक्स कलेक्सन बढ्छ। तपाईँ हेर्नु आउनुको टाइममा यो ट्याक्स कलेक्सन इन्क्रिज भइहाल्छ।
हजुर।
अनि कतिवटा आइटम चाहिँ साधारण आइटमहरूमा 12देखि 5 जस्तो लो, तपाईँ सिमेन्टको 28देखि 18 भयो, गाडीको स्कुटरको 28को 18 भयो, जुत्तामा 2500सम्म जुत्ताको 12को 5 भयो।
हजुर हजुर।
म कतिवटा इक्जाम्पल दिन्छु, धेरै आइटम छ यसमा, पुरा बोल्दै पनि झन् टाइम लाग्छ।
हजुर हजुर। हजुर हजुर।
त्यो मूर्तिमा, पेन्टिङमा, ह्यान्डक्राफ्टमा 12देखि 5, स्टोन आर्टवेयरमा 12देखि 5, यस्तो धेरै आइटममा धेरै चेन्ज आएको छ। त यो बेनिफिट चाहिँ फुड आइटमहरू हेर्नुहोस्, आइदर 5% अरू 0% पनि गरेको छ।
हजुर हजुर। हजुर, नानीहरूको स्टेसनरी, एक्सर्साइज बुकहरू 0%।
त्यस स्टेसनरीहरू, खेल्नको सामानहरू, टोयजहरू, यस्तो म्यानमेड यार्नमा, म्यानमेड फाइबरमा, त्यो प्रिजर्भ भेजिटेबल्समा, फ्रुट्स, नट्समा यो 12देखि 5 यस्तो धेरै आइटममा, गुड्स कमर्सियल भेहिकलमा 28देखि 18 धेरै आइटममा चेन्ज भएको छ। त्यसको बेनिफिट जनरल पब्लिकमा पाउँछ। हामी त एक्सपेक्ट गर्दैछौँ यो दुई आइटम पनि अल्टिमेटली आएर एउटा ट्याक्स रेटमा बस्छ। हामी one nation one rate one ट्याक्समा आउँछौँ हामी। यो हामी एक्सपेक्ट गर्दैछौँ गभर्मेन्टबाट।
हजुर हजुर।
But this is a very welcome step जहाँदेखि जेनरल पब्लिकलाई यहाँदेखि बेनिफिट हुन्छ।
यानि होराजी, तपाईँले जुन आँकडा दिनुभयो त्यो करोडौँ रुपियाँ सरकारलाई रेभिन्यू कलेक्सनमा लस हुन्छ या कम हुन्छ, तर त्यसको त्यो करोडौँ रुपियाँ डाइरेक्ट बेनिफिट त कन्ज्युमरलाई भयो र ससाना उद्योगी उद्यमीहरूलाई, व्यवसायीहरूलाई भयो।
व्यवसायीलाई त यो बेनिफिट हुनु त बात छैन, यो बेनिफिट त कन्ज्युमरलाई पास गर्नुपर्छ।
हजुर हजुर
बजार पास भएन भने त फेरि कन्ज्युमरलाई बेनिफिट भएन।
हजुर
यसको चाहिँ रेट चाहिँ कम्ती हुन्छ। अब इनपुटको ट्याक्स कम्ती भयो भने हाम्रो अल्टिमेटली चाहिँ त्यसको बेनिफिट चाहिँ कन्ज्युमरमा पास हुन्छ, कन्ज्युमरले बेनिफिट पाउँछ। ट्याक्स चाहिँ कम्ती तिर्नुपर्छ भने कन्ज्युमरलाई त बेस प्राइस प्लस ट्याक्स दिन्छ। त्यस्तो त सिस्टम हो जिएसटीको। अल्टिमेट जिएसटी पेमेन्ट त बिजनेसम्यानको होइन, अल्टिमेट जिएसटी पेमेन्ट कन्ज्युमरको हो। बिजनेसम्यान चाहिँ कलेक्टर हो, लिएर सरकारले दिन्छ। ट्याक्स कम भयो भने अल्टिमेट बेनिफिट चाहिँ कन्ज्युमरलाई आउनु पर्यो।
हजुर हजुर। होराजी, तपाईँले बहुमूल्य समय दिएर हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद अशोकजी, आज तपाईँसँग यहाँ चर्चा गरेर मलाई खुसी लाग्यो। धन्यवाद।